नमस्कार सम्पूर्ण साहित्यिक मनमुटु दर्शकहरूमा, सधैँको शुक्रबार झैँ आज पनि गजल शुक्रबारको भाग 413 लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। म तपाईँहरूकै सेवायात्री वीरेन्द्र मालाकार। सधैँको शुक्रबार झैँ आन्तरिक पर्यटन प्रवर्धन गर्ने उद्देश्यले विभिन्न किसिमका पर्यटकीय तथा ऐतिहासिक क्षेत्रमा गएर गजल सुटिङ गर्ने क्रममा म आज यो खोटाङ जिल्लाको बुइपा भन्ने ठाउँमा आइपुगिसकेको छु। ऐतिहासिक र प्राकृतिक दृष्टिकोणले निकै नै सुन्दर र महत्त्वपूर्ण रहेको यो स्थानमा तपाईहरूले देखिसक्नु भएको छ, एलम्बर राजाको मूर्ति रहेको छ। यो चाहिँ किराँत समुदायको पहिलो राजा हुनुहुन्छ र किराँतहरूको एउटा महत्त्वपूर्ण व्यक्तिको रूपमा पनि हुनुहुन्छ र उहाँले चाहिँ किराँतलाई एकतामा बाँध्नको लागि निकै ठुलो योगदान भएको हुँदाखेरि विशेष गरी किराँत समुदायमा चाहिँ एलम्बर राजालाई चाहिँ विशेष मान्ने गरिन्छ। हजुरहरू पनि एकपटक यो ऐतिहासिक क्षेत्रमा भ्रमण गरेर आन्तरिक पर्यटन प्रवर्धनमा टेवा पुर्याइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। मेरा गजलका सेरहरू सुरु गर्नुभन्दा अगाडि जसले मलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा भाग 413सम्म पुर्याउनको लागि साथ दिनुभएको छ, यहाँप्रति हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। यो साथ र सहयोग सधैँ यसरी नै रहिरहनेछ भन्ने आशा पनि लिएको छु। मेरा गजलका सेरहरू यसरी सुरु हुन्छ। सानो कुटोली करेसा बारीमा हुन्छु म, सानो कुटोली करेसा बारीमा हुन्छु म, कहाँ के गरौँ भनेर मनमनमा गुन्छु म, कहाँ के गरौँ भनेर मनमनमा गुन्छु म। सानो कुटोली करेसा बारीमा हुन्छु म, सानो कुटोली करेसा बारीमा हुन्छु म, कहाँ के गरौँ भनेर मनमनमा गुन्छु म, कहाँ के गरौँ भनेर मनमनमा गुन्छु म। बोट बिरुवाहरू त धेरै थरीका रहेछन्, बोट बिरुवाहरू त धेरै थरीका रहेछन्, एक एक गर्दै मन परेको बिरुवा चुन्छु म, एक एक गर्दै मन परेको बिरुवा चुन्छु म। कहाँ के गरौँ भनेर मन मनमा गुन्छु म, सानो कुटोली करेसा बारीमा हुन्छु म, सानो कुटोली करेसा बारीमा हुन्छु म। झारपात धेरै रहेछन् ठुला ठुला भएका, झारपात धेरै रहेछन् ठुला ठुला भएका, हो झारपात धेरै रहेछन् ठुला ठुला भएका, उखेल्न सकिनँ मैले बिस्तारै छुन्छु म, उखेल्न सकिनँ मैले बिस्तारै छुन्छु म, उखाल्न सकिनँ मैले बिस्तारै छुन्छु म। एक एक गर्दै मन परेको बिरुवा चुन्छु म, कहाँ के गरौँ भनेर मन मनमा गुन्छु म, सानो कुटोली करेसा बारीमा हुन्छु म, सानो कुटोली करेसा बारीमा हुन्छु म। यताउता जताततै खोस्रिँदा खोस्रिँदा, यताउता जताततै खोस्रिँदा खोस्रिँदा, हातमा नानामा माटोहरूको लागि रुन्छु म, हातमा नानामा माटोहरू लागि रुन्छु म। उखेल्न सकिनँ मैले बिस्तारै छुन्छु म, एक एक गर्दै मन परेको बिरुवा चुन्छु म, कहाँ के गरौँ भनेर मन मनमा गुन्छु म, सानो कुटौली करेसा बारीमा हुन्छु म, सानो कुटोली करेसा बारीमा हुन्छु म। म अन्तिम सेरमा छु। बारीको चकचक सकिएपछि आमाले, बारीको चकचक सकिएपछि आमाले पानी हालिदिनुहुन्छ, हात खुट्टा धुन्छु म, पानी हालिदिनुहुन्छ, हात खुट्टा धुन्छु म। हातमा नानामा माटोहरू लागि रुन्छु म, उखेल्न सकिनँ मैले बिस्तारै छुन्छु म, एक एक गर्दै मन परेको बिरुवा चुन्छु म, कहाँ के गरौँ भनेर मन मनमा गुन्छु म, सानो कुटोली करेसा बारीमा हुन्छु म, सानो कुटोली करेसा बारीमा हुन्छु म।
आशा छ यो गजललाई पनि तपाईँले मन पराइदिनुहुन्छ र अर्को शुक्रबार पुनः पनि गजल शुक्रबारको भाग 414 लिएर एक नयाँ पर्यटकीय, धार्मिक तथा ऐतिहासिक क्षेत्रबाट यहाँहरूमाझ उपस्थित हुने बाचासहित तपाईँ जहाँ रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, तपाईँका दिनहरू मङ्गलमय भएर बितोस् भन्ने शुभकामनासहित अहिलेको लागि तपाईँको सहयात्री तपाईँबाट छुट्टिँदैछु। पुनः भेट्ने बाचासहित हस्त, नमस्ते, जय साहित्य।